केही समय अगाडिदेखि यतिखेर सामाजिक सञ्जाल तथा हरेक चियागफमा आइरहेको र भाइरल भइरहेको विषय हो राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी। एक रुपियाँको सिटामोल पनि किन्न नसक्ने अवस्था रहेको हाम्रो देशमा एक रुपियाँको सिटामोल समेत उपलब्ध गराउन नसक्ने हाम्रो देशको लाचार सरकारले राष्ट्रपतिलाई 18 करोडको गाडी किन्ने निर्णय गरेपछि आज अर्थात् शनिबार हामी भिख माग्न बाध्य भएको भन्दै थिए कार्यक्रममा सहभागी एकजना दर्शकले।
आउनुहोस् आउनुहोस्, एक रुपियाँ सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्। राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न पैसा नपुगेकाले हामी सबै सचेत नेपालीहरू एक रुपियाँ सहयोग गरौँ र पुण्य कमाउँ, देश विकासमा सहयोग पुर्याउँ। आउनुहोस्, एक रुपियाँ सहयोग गर्नुहोस् र राष्ट्र विकासमा अत्यन्तै ठुलो योगदान पुर्याउँ। आउनुहोस्, यहाँलाई एक रुपियाँ भिक्षा दिन अप्ठ्यारो लागेकाले या यहाँहरूसँग एक रुपियाँ नभएका खण्डमा हामी यहाँहरूलाई साटिदिनेछौँ। एक रुपियाँ सहयोग गर्नुहोस् र राष्ट्रपति कार्यालय
राष्ट्रपति कार्यालयलाई गाडी किन्ने निर्णय गरेसँगै सरकारप्रति व्यङ्ग्यात्मक प्रहार गरेको पनि बताएका थिए उक्त युवाले।
आउनुहोस्, रु 1 सहयोग गर्नुहोस्। राष्ट्रपति कार्यालयलाई रु 1 सहयोग गरे राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्। रु 1 नै किन त? एक रुपियाँको सिटामोल खान नपाएर हाम्रा नेपालीहरू मरिरहेका छन्। अब हाम्रो राष्ट्रपति कार्यालय चाहिएको छ 18 करोडको गाडी। त्यसैले एक दिनको ज्वरोलाई छाती राख्दै एक रुपियाँ सिटामोल किन्न पनि नसकी हामीले रु 1 सङ्कलन गरेर राष्ट्रपति कार्यालयलाई गाडी दिने हामी जस्तो सक्छौँ। आज उठेको पैसाले, आज हामीले यहाँ भिक्षा मागेर उठेको पैसाले जस्तो गाडी सक्छौँ त्यस्तै गाडी किनेर हामी प्रोसेसपूर्वक राष्ट्रपति कार्यालय हस्तान्तरण गर्नेछौँ।
किन्नुहोस् तपाईँहरू 18 करोडको गाडी किन्नुहोस्। 18 करोडको गाडी किन्नलाई 505, हामी 500 लगभग 500 जना छौँ होइन, फलो गर्ने होइन फेसबुकमा। त्यसले चाहिँ यसरी हालौँ।
के को लागि यो पैसा उठा?
यो राष्ट्रपति 18 करोडको गाडी किन्नलाई।
ए राष्ट्रपतिज्यूलाई
राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्। यहाँहरूले सकेको सहयोग गर्नुहोस् र राष्ट्रका लागि, राष्ट्रको उन्नतिका लागि आफ्नो नाम कमाउनुहोस्। रु 1 सहयोग गर्नुहोस्। राष्ट्रपति कार्यालयलाई 18 करोडको झापड दिनका लागि, 18 करोडको गाडी किन्नका लागि सहयोग गर्नुहोस्। हामी आज यहाँ उठेको
एक रुपियाँको सिटामोल पुर्याउन नसक्ने सरकारले राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्ने निर्णय गरेसँगै यतिखेर निकै भाइरल बनिरहेको छ यो विषय। हामी हरेक दिन फेसबुकमा तथा सामाजिक सञ्जालमा देख्न सक्छौँ राष्ट्रपति कार्यालय र सरकारको विरोधमा निकै धेरै पोस्टहरू र ट्रोलहरू पनि बनेको देख्न सक्छौँ। राष्ट्रपति कार्यालयलाई अहिलेको अवस्थामा गाडीको आवश्यकता होला, तर त्यो गाडीको आवश्यकता के को लागि, कुन कार्यको लागि, कुन प्रयोजनको लागि भन्ने निर्णय बाहिर नआउँदाखेरि यतिखेर सरकारको ठूलो विरोध भइरहेको छ।
र उहाँले 10 जनाको प्रतिनिधित्व गर्नुभएको छ। धन्यवाद। धन्यवाद, उहाँले 5 जनाको प्रतिनिधित्व गर्नुभएको छ। आउनुहोस्, रु 1 सहयोग गर्नुहोस्। एक रुपियाँ मात्र एक रुपियाँ सहयोग गरेर राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्। आउनुहोस्, आज यहाँ उठेको विगत उठेको पैसाले हामी जस्तो सक्छौँ त्यस्तै गाडी किनेर राष्ट्रपति कार्यालयलाई दिन्छौँ।
हामी यो हजुर गौशालाबाट ठ्याक्क ओह्रालो
तसर्थ आउनुहोस्, 18 करोडको गाडी किन्न रु 1 सहयोग गर्नुहोस्।
कतिजना ठ्याक्क ओह्रालोकै टर्निङमा छौँ हामी। होइन, मन्दिर परिसरमा प्रहरीले बस्न दिनु भएन हामीलाई।
धन्यवाद, उहाँले 20 जनाको प्रतिनिधित्व गर्नुभएको छ। आउनुहोस् आउनुहोस्, रु 1 मात्र एक रुपियाँ सहयोग गर्नुहोस्।
अनि हामी ठ्याक्कै गौशालाको ओह्रालोको टर्निङमा छौँ अहिले।
राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग गर्नुहोस्।
तपाईँ आउँदै हुनुहुन्छ?
रु 1 सहयोग गरे राष्ट्र सच्चा नेपाली बन्नुहोस् र राष्ट्रपति कार्यालयलाई एक रुपियाँ एक रुपियाँ उठाएर 18 करोड बनाएर गाडी किन्न सहयोग गर्नुहोस्।
हामी करिब करिब 12:30 1 बजीसम्म बस्छौँ। हजुर,
हामी जस्तो सक्छौँ, हाम्रो हैसियत जस्तो छ, हामी नेपालीले सक्ने जस्तो छ त्यस्तै हामी गाडी किनेर उहाँलाई दिनेछौँ।
ए हुन्छ, आउनुहोस् न।
आउनुहोस् आउनुहोस्, राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न रु 1 सहयोग गर्नुहोस्।
राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किनिने निर्णयसँगै भएको यो चर्को विरोधलाई विभिन्न सामाजिक सञ्जाल तथा युवाहरूले व्यङ्ग्यात्मक रूपमा प्रहार गर्दै आएका छन्। हामीले दिनदिनै हेर्ने फेसबुकको हरेक ट्रोलमा राष्ट्रपतिको विरोध हुने गरेको छ, तर किन राष्ट्रपति कार्यालय भने अहिलेसम्म मौन बसेको छ? के यो विषयमा राष्ट्रपति कार्यालय बोल्नु पर्दैन?
पार्किङ हो कि मेन बाहिरको मेन रोडको तल पार्किङ छ नि, पार्किङ छेउमा चाहिँ हेर न त्यहाँ गाडी जम्मा भइरहेको छ।
कार्यक्रम अलिकति इमिडिएटली प्लान गरियो हिजो साँझ मात्रै, अनि प्रशासनबाट पनि स्वीकृति लिन पाइएको थिएन। अनि साथसाथै पशुपति क्षेत्रमा चाहिँ मुगन्दी निषेधित क्षेत्र भनेर घोषणा गरिसकेको बिहान मात्रै हामीले पनि अलिकति हाम्रो अपरिपक्वता पनि त्यहाँ देखियो होइन। अनि यही प्रोग्रामलाई यहाँ यही ठाउँमा फिक्स गरिसकेपछि अहिले लास्ट टाइममा आएर चेन्ज गर्दा अलिकति अप्ठ्यारो पनि पर्ने भएको भएर हामीले चाहिँ अहिलेलाई यहीँ ग्यादर हो, त्यसपछि यदि केही समस्या भएदेखि बाहिर निस्किउँला भन्ने सोचिरहेको थियौँ। उहाँ हाम्रो प्रशासनबाट सरहरू आउनु भएको छ, उहाँहरूले चाहिँ राजनीतिक किसिमका कार्यक्रमहरू हुन त हामीले यसलाई कति पनि राजनीतिक हिसाबले लिएका छैनौँ। हामी सबै स्वतन्त्र युवाहरू जम्मा भएर एक किसिमको दबाब दिनुपर्छ, प्रायोरिटी के छ राज्यको, कता जानुपर्ने के हो भन्ने कुराहरूमा फोकस गर्नलाई दबाब दिनुपर्छ भन्ने हिसाबले यहाँ भेला हौँ, सबैलाई सजिलो पनि होला भन्ने सोचेको थियौँ। तर अब अलिकति अप्ठ्यारो हुने भएको भएर यहाँभन्दा बाहिर निस्किदिनुहोस्, त्यहाँ पार्किङसम्म भए पनि हुन्छ भन्ने किसिमको कुरा गर्नुभएको भएर हामी बिस्तारै यहाँ फोर्सफुल्ली काहीँ पनि बस्दैनौँ होइन। अब निषेधित क्षेत्र भनिसकेपछि हामीले त्यसलाई पालना गर्नु पनि पर्छ। हामी बिस्तारै यही हिसाबले हाम्रो पैसाले जति सङ्कलन हुन्छ त्यसको एउटा गाडी किनेर हस्तान्तरणको केही अब कसरी हुन्छ त्यसको प्रोसेस गर्नेछौँ। अब अहिलेलाई चाहिँ हामी यहाँबाट बिस्तारै।
यो सोच चाहिँ कसको मलाई एकदम सही लाग्यो, हजुरको हो कि कसको यो सोच चाहिँ? सबैको सोच, सबैको सोच, सबै नेपालीको एकदम राम्रो।
शनिबारको कार्यक्रम त्यति उपलब्धिपूर्ण नभए पनि यसले पुरै सरकारलाई तथा राष्ट्रपति कार्यालयलाई सोच्न भने बाध्य बनाएको हामी देख्न सक्छौँ। यो कार्यक्रममा उपस्थित युवाहरूको कुरा सुन्ने हो भने राष्ट्रपतिले अथवा राष्ट्रपतिलाई गाडी किन्न निर्णय गरेको सरकार एकदमै लाचार भएको पनि उनीहरूले बताएका छन्। उक्त कार्यक्रममा युवाहरूलाई सोधेका थियौँ, राष्ट्रपतिलाई गाडी किन्नको लागि तपाईँहरूले उठाएको 1 रुपियाँले पुग्नेछ? उनीहरूको जवाब थियो, हामी राष्ट्रपतिलाई गाडी किनेर दिनेछौँ, चाहे त्यो डोमिनी किन नहोस्।
भयौँ, दिनेबाट हामी माग्ने कसरी भयौँ? तसर्थ रु 1 सहयोग गर्नुहोस् र राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न सहयोग।
राष्ट्रपति कार्यालयले आफ्नो कुनै प्रतिक्रिया दिने हो भने कि त मानिसले सरकारको मात्र विरोध गर्थे कि त राष्ट्रपति कार्यालयको मात्र विरोध गर्थे, तर यतिखेर भने दुवै संस्था विरोधमा परेको छ। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर यो निर्णय हाम्रो होइन सरकारले हो भने मात्र पनि राष्ट्रपतिको विरोध हुने थिएन अथवा राष्ट्रपति कार्यालयको विरोध हुने थिएन। तर अहिलेसम्म राष्ट्रपति कार्यालयले कुनै पनि यस कुरामा विज्ञप्ति निकाल्न सकेको छैन। यसभन्दा अगाडिको निर्मला हत्याकाण्डमा पनि राष्ट्रपतिले धेरै दिनसम्म नबोलेपछि राष्ट्रपतिको विरोध भएपछि पछि राष्ट्रपतिले प्रेस विज्ञप्ति जारी गर्दै घटना भएको लगभग 2 हप्ता पछाडि राष्ट्रपति कार्यालयले प्रेस विज्ञप्ति जारी गर्दै हाम्रो यस घटनाप्रति ध्यानाकर्षण भएको छ भनेर जसरी जनाएको छ, त्यसलाई हेर्ने हो भने विरोध गरेपछि मात्र राष्ट्रपति कार्यालय बोल्दो रहेछ भन्ने आवाज सबैमा पुग्न गएको छ।
1 रुपैयाँ दिनुहोस्, 18 गाडी आउँछ।
एक रुपियाँ दिनुहोस्, पुण्यको भागी बन्नुहोस्।
यस्तै यस्तै अन्य भिडियोको लागि तथा यस्तै यस्तै अन्य सचेतमूलक रिपोर्टको लागि चर्चित इन्टरटेनमेन्ट युट्युब च्यानल हेर्दै गर्नुहोला। हामीलाई युट्युबमा लाइक, सेयर र सब्सक्राइबर पनि गरेर साथ दिनुहोला। धन्यवाद।